दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। यति बेला सुशीला कार्की प्रधानमन्त्रीको शपथ लिइसकेकी छिन्। यो देशको अन्तरिम संविधान अर्थात् अन्तरिम संविधान संशोधन गर्नको लागि सुशीला कार्की प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ। सुशीला कार्कीज्यू अब संसद विघटन गर्ने शर्तमा यति बेला प्रधानमन्त्री नियुक्त हुनुभएको छ। 6 महिनाभित्र संसद विघटन गरेर चुनावमा जानुपर्नेछ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नु पर्नेछ। यी र यस्तै शर्तको साथ जेनजीले ल्याएको यति बेला अगाडि सारेको सुशीला कार्की प्रधानमन्त्रीमा भने नियुक्त भइसक्नु भएको छ। अब उहाँले कस्तो कदम चाल्नु होला त? यदि अब सुशीला कार्कीज्यूको कदम कस्तो छ त्यो भने भोलिबाट हेर्न बाँकी छ, आजैबाट हेर्न बाँकी छ। उहाँको शपथ ग्रहण भइसकेको छ। यति बेला राष्ट्रपति निवासमा सुशीला कार्कीको शपथ ग्रहण भइसकेको छ। उहाँले भन्नुभएको छ, यो देशको अब खरानीबाट उठेर माथि पुर्याउने कामको जिम्मा लिएकी छु। अब म अपराध नभनी नखटी आफ्नो जिम्मेवारी पूर्ण काम गर्नेछु भन्दै सुशीला कार्कीको मन्तव्य जारी यस्तो आएको छ। तर यो सङ्कटको घडीमा, तर यो यति बेला खरानीबाट उठेर कसरी काम गर्न सकिले त, अन्तरिम सरकारको कार्यान्वयन कसरी गर्न सक्लिन् त, यो कुरा पनि हेर्न बाँकी छ। यति बेला माओवादी काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले भने अब यो संसद विघटन भनेर निकै दुःखको खबर भन्दै आफ्नो आफ्नो टिप्पणी गरिरहेका छन्। माओवादी काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूले संसद विघटन भनेको यति बेला संविधानको मर्म विपरीत भएको भन्दै आफ्नो धारणा व्यक्त गरेका छन्, आफ्नो टिप्पणी राखेका छन्, आफ्नै तरिकाले यति बेला प्रश्न पारिरहेका छन्। तर पनि जेनजीले राखेको कुरालाई जसरी पनि स्वीकार गर्दै राष्ट्रपतिले यति बेला सुशीला कार्कीलाई शपथ खुवाइसकेका छन्। अब यो देशको पहिलो प्रधानमन्त्री पनि भन्नुपर्दछ। इतिहासमा नभएको पहिलोचोटि जेनजीले गरेको आन्दोलनबाट सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री समेत बनिसकेकी छन्। यसको विषयमा आज हामीले विभिन्न चर्चाहरू गर्नेछौँ। यस विषयमा कसरी जाने भन्ने विषयमा अब जेनजीले के गर्ला त, अर्थमन्त्री गृहमन्त्री यता त्यता कसरी मिलाएर लैजाला, कस कसलाई राख्ला, के कस्तो हुँदैछ, यस सम्पूर्ण विषयमा जानकारी दिन उपस्थित भइसकेका छौँ। कृपया समय सार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। किनभने यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। अबको सरकार सङ्कटग्रस्त मुक्त हुनेछ भन्ने यति बेला सबै नेपालीहरूको मनमा छाएको छ। प्रतिनिधि सभा विघटनको निर्णय विडम्बना भएको एमाले काङ्ग्रेस नेताहरूले बताइरहेका छन्। हक्की सिरमानीलाई देशको सङ्कट टार्ने जिम्मा आइसकेको छ। राष्ट्रपति कार्यालयले भन्यो नयाँ प्रधानमन्त्रीले काम कसरी गर्नुहुन्छ, तर उहाँलाई साथ सहयोग हामी पनि गर्नेछौँ। शीतल निवासमा यसरी भइरहेको छ कि अब नयाँ प्रधानमन्त्रीको काम कसरी गर्ने भन्ने विषयमा निकै चौपारीदेखि गल्लीदेखि सडकदेखि विभिन्न ठाउँहरूमा चर्चा चलिरहेको छ। शीतल निवासमा जुटेको त्यो सहमतिले अब कस्तो खालको प्रतिनिधि गर्ला, कस्तो खालको अब व्यवहार गर्ला, 6 महिनाभित्र विघटन गर्न सक्छ कि सक्दैन, त्यस बमोजिम शर्त पुरा भएको छ। त्यो भने सबै कुरा आउने दिनहरूले बताउनेछ। भूकम्पले घर ढल्यो, आन्दोलनले परिवार लयो, कतिको यस्तो अवस्था रहेको छ यही जेनजीको कारणले गर्दा। यति गरेर यति बेला 50-52 जनाको शहीदबाट निर्मित भएको, 52-53 जनाको शहीदले यो निर्मित भएको, अझ युवाहरूको बलिदानले, ती विद्यार्थी कलेजका युवाहरूको बलिदानले नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व, अन्तरिम सरकारको नेतृत्व कसरी बन्दैछ, यस विषयमा पनि आजको समाचारमा तपाईहरुलाई हामीले सम्प्रेषण गर्दैछौँ। हामीले बच्चा गुमायौँ, कुर्सीको लडाइँ किन भन्दै यति बेला जनताले प्रश्न गरेका छन्। जसका छोराछोरीले यो देशको लागि यो भ्रष्टहरूलाई सिद्धाउनु पर्छ भनेर जसले बलिदान गरे, जसको मृत्यु भयो, तिनका बाउआमा आज चिल्लाइरहेका छन्, हामीले बच्चा गुमायौँ, अझै पनि कुर्सीको लडाइँ लड्न जरुरत छैन। ज्ञानको मन्दिरहरूमा आगो लागि तोडफोड भएको छ। यो देशमा धेरै संरचनाहरू तितिर बितिर भएका छन्। अरबौं खरबौं पैसाले पनि नसक्ने स्थिति पुगेको छ। आखिर किन यस्तो भयो भन्ने कुरा प्रश्न छ। किन भयो भन्दा भ्रष्ट नेताहरू, भ्रष्टाचारीलाई काखी च्यापेर हाल्ने नेताहरू, भ्रष्टाचारीलाई जय जयकार गर्ने नेताहरू, भ्रष्टाचारीलाई आफ्नै संरक्षणमा राख्ने माओवादी काङ्ग्रेस लगायतका एमालेका यी नेताहरूले कारण र यी नेताहरूको यस्तै व्यवहारले गर्दा आज यो परिस्थिति आउन परेको प्रश्न देखिएको छ। त्यसैले पनि भन्न सकिन्छ, त्यसैले पनि जेनजी पुस्ताले गर्न र गरेको यो एकदमै राम्रो पनि छ, तर बलिदानीपूर्ण पनि छ, निकै दुखद पनि छ, निकै सुखद पनि छ। समग्रमा हेर्ने हो भने पार एकतर्फी नकारात्मक भए पनि एकतर्फी सकारात्मक छ। त्यसैले पनि आजको यो जेनजी पुस्ताले सुशीला कार्कीलाई किन चुन्यो त? आखिर सुशीला कार्की भित्र त्यस्तो के क्षमता छ? आखिर सुशीला कार्की भित्रको त बौद्धिक क्षमता के हो? तर कोही कोहीले सुशीला कार्की इन्डियाबाट परिचालित पनि भन्न भ्याइसकेका छन्, घोषणा गरिसकेका छन्। केही केही बुद्धिजीवीहरूले, केही विशेषज्ञहरूले इन्डियासँग राम्रो चेनजान भएको अर्थात् राम्रो चाँजो पाँजो मिलाउन सक्ने सुशीला कार्की भनेर यति बेला नाम पनि आएको छ। यति बेला जेनजीले सुशीला कार्कीलाई चेतावनी समेत दिएको छ, यदि तपाईँले राम्रो काम गर्न सक्नु भएन भने सबभन्दा पहिला जुत्ता प्रहार तपाईँमाथि हुनेछ। जसरी अहिले आन्दोलनबाट यी हाम्रा शहीद, यी हाम्रा कलिला विद्यार्थीहरूले यो रगतको खोला बगाएर अर्थात् बलिदान गरेर तपाईँलाई हामीले प्रधानमन्त्री जसरी बनाएका छौँ सुशीला कार्कीज्यू, त्यसरी तपाईँले भोलि छल कपट र हाम्रो काम विपरीत अर्थात् हाम्रो यो संविधानको मर्म विपरीत भ्रष्टाचारीहरूलाई अँगाल्ने काम गर्नुभयो भने सबभन्दा पहिलो गोली, पहिलो ढुङ्गा मुढा, पहिलो जुत्ता तपाईँले खानुहुनेछ भन्दै यति बेला जेनजीका पुस्ताहरूले अर्थात् जेनजी युवाहरूले सुशीला कार्कीलाई चेतावनी समेत दिएका छन्। त्यही चेतावनीका बीच सुशीला कार्की प्रधानमन्त्री भएकी छिन्। यति बेला सुशीला कार्कीलाई धेरै चुनौती छ, धेरै गाह्रो छ। यो जिरो लेभलबाट उठ्नुपर्नेछ, जिरो लेभलबाट लगेर यो देशलाई विकास उन्मुखतिर लानुपर्नेछ, संविधान विघटन गर्नुपर्नेछ, कार्यकारी प्रधानमन्त्री चुन्नुपर्नेछ, अर्थात् कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्नेछ। यी विभिन्न सम्पूर्ण क्षेत्रमा हेर्ने हो भने निकै कष्ट र निकै चुनौतीपूर्ण यति बेला सुशीला कार्कीको टाउको माथि आएको छ। हक्की श्रीमानलाई देशको सङ्कट टार्ने जिम्मा आएको छ। न्यायपालिकाको नेतृत्वमा रहँदा निर्भीक, इमान्दार र निष्पक्ष रूपमा काम गरेकी न्यायाधीशको छवि बनाएकी पहिलो महिला प्रधानमन्त्री प्रधान न्यायाधीश कार्कीलाई अहिलेसम्म विषय परिस्थितिमा सबै राजनीतिक शक्तिहरूलाई साथमा लिई उनीहरूको विश्वासमा मुलुकलाई सङ्कटबाट निकाल्न चुनौती भने निकै दह्रो देखिएको छ। मुलुकको पहिलो महिला प्रधानमन्त्री अब बन्ने अवसर पाइसकेकी छिन्, बनिसकेकी छिन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अबको करिब 8 वर्षपछि कार्यपालिकाको नेतृत्व गर्ने पहिलो महिला बनेकी थिइन् र यति बेला प्रधानमन्त्री बन्दैछिन्, बनिसकेकी छिन्। विराटनगरमा कानुन व्यवसायबाट आफ्नो करियर सुरु गरेकी उनी सोझै सर्वोच्च अदालतको न्यायाधीश बनेकी थिइन्। न्यायपालिकामा रहँदा हक्की र इमान्दार स्वभावका कारण चर्चामा आएकी पूर्व प्रधान न्यायाधीश कार्कीले जेनजीको प्रदर्शनका दौरानमा भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नेछिन्। केही वर्ष यता मुलुकको राजनीतिक तहमा देखिएको विकृति र विसङ्गतिमाथि तीखो टिप्पणी गर्दै आएकी कार्कीको नाममा आन्दोलनकारी जेनजीको प्रतिनिधिदेखि काठमाडौँ महानगरसम्मका मेयर बालेन्द्र प्रमुख राजनीतिक दलहरूको सहमति दिएका हुन्। किसान परिवारमा जन्मिएकी कार्की माता पिता 7 सन्तान मध्ये जेठी हुन्। 25 जेठ 2009मा मोरङको शङ्खपुरमा जन्मिएकी कार्की विराटनगरमा रहँदा बीपी कोइरालाको परिवार र प्रजातान्त्रिक आन्दोलनमा पनि जोडिएकी हुन्। प्रधान न्यायाधीशमा पनि त्यस्तै भएको थियो। न्याय परिषदमा रहेको बेला उनले पुरानो अभिलेख अनुसार उनले 2028 सालमा विराटनगरको महेन्द्र मोरङ कलेजबाट बीए पास गरेकी थिइन् र उनी 2031 सालमा बनारसको हिन्दू विश्वविद्यालयमा राजनीतिक शास्त्रमा स्नातक समेत गरेकी थिइन्। भारतको बनारस हिन्दू विश्वविद्यालयबाट पढ्दा प्रजातान्त्रिक आन्दोलनका नेताहरूको सङ्गतका क्रममा उनीसँग काङ्ग्रेस नेता दुर्गा सुवेदीसँग भेट भयो र पछि उनीसँग विवाह पनि भयो। काङ्ग्रेसको सक्रिय राजनीतिमा छाडेको दशकौं भए पनि सुवेदी मुलुकको प्रजातान्त्रिक आन्दोलनका सक्रिय पुराना नेता पनि हुन्। प्रजातान्त्रिक आन्दोलनका लागि आर्थिक स्रोत जुटाउन नेपाली काङ्ग्रेसले 2030 सालमा गरेको विमान अपहरणको घटनामा सुवेदी पहिलो संलग्नता थिए। कार्की 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुन स्नातक गरेपछि 2036 सालदेखि विराटनगरमा आधारित भएर कानुन व्यवसाय थालिन्। त्यस्तै सिलसिलामा उनको 2042 सालदेखि 4 वर्ष महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन पनि गराइन्। विराटनगरमै रहेर बारका विभिन्न पदहरूमा रहेर काम गरेकी उनी पुस 2061 सालमा वरिष्ठ अधिवक्ता बनेकी थिइन्। विराटनगरमा बसेर हक्की र निडर स्वभावमा कानुन व्यवसाय गरेकी कार्कीलाई तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा ल्याउने प्रस्ताव अघि बढाएका थिए। 9 माघ 2065मा सर्वोच्चको अस्थायी न्यायाधीश भएकी कार्की 2 वर्षपछि स्थायी बनेकी थिइन्। अनि न्यायाधीश भएको 7 वर्ष 7 महिनापछि 1 वैशाख 2073मा कामु प्रधान न्यायाधीश भएकी थिइन्। त्यसको 3 महिनापछि बल्ल संसदीय सुनवाई प्रक्रिया पूरा गरेर उनी प्रधान न्यायाधीश बनेकी थिइन्। जेठ 2074सम्म प्रधान न्यायाधीश बनेकी उनले करिब 15 महिना न्यायपालिकाको नेतृत्व समेत गरेकी हुन्। व्यक्तिको राजनीतिक पृष्ठभूमिलाई न्यायाधीश छनौटको आधार मान्न उल्लेख गरिँदैन। न्यायपालिकाको मन्दिरमा प्रवेश गर्ने भए राजनीतिको चप्पल बाहिरै फुकालेर आउनुपर्ने पनि उनले बताएकी थिइन्। व्यक्तिगत त्यति मात्र होइन, उनको चर्चा धेरै छ। उनका पालामा उच्च अदालतमा 80 जना न्यायाधीशहरूको नियुक्ति भएको थियो, जुन पछि विवादास्पद भयो र उनको आत्मकथामा काङ्ग्रेसका तत्कालीन नेता रमेश लेखक र माओवादी नेता वर्षमान पुनले नियुक्तिका क्रममा निकै हस्तक्षेप गर्न खोजेको र दबाब दिएको पनि उनले खुलासा गरेकी थिइन्। प्रधान न्यायाधीशबाट अवकाश पाउन करिब 40 दिन बाँकी छँदा उनले महाअभियोगको सामना गर्नु परेको थियो। सत्तामा रहेका काङ्ग्रेस र माओवादी सांसदहरूले उनी विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरे। पछि सर्वोच्च अदालतकै अन्तरिम आदेशका कारण महाअभियोगको प्रस्ताव निस्तेजित भएको थियो। सडकमा चौतर्फी विरोधपछि सांसदहरूले महाअभियोगको प्रस्ताव फिर्ता लिन बाध्य भएका थिए। महाअभियोगपछि सर्वोच्च फर्किएकी उनले बाँकी करिब 1 महिना सर्वोच्च अदालतमा मुद्दाको सुनवाई गरिन्। प्रशासनिक काम कारबाहीमा समेत उनी अवकाश भइन्। उनी महाअभियोग खेप्ने पहिलो प्रधान न्यायाधीश समेत बनिन्। प्रहरी महानिरीक्षक नियुक्तको विवादमा आन्दोलनको फैसलाबाट आफ्नो स्वार्थ नमिलेपछि काङ्ग्रेस र माओवादीले उनलाई महाअभियोग लगाएका थिए। 2080 सालमा सर्वोच्च अदालतकै संवैधानिक इजलासले उनीमाथि महाअभियोगलाई राजनीतिक प्रतिशोध भनेको थियो। उनका पालामा सर्वोच्च अदालतमा वर्षौंदेखि रोकिएका केही महत्त्वपूर्ण मुद्दाको फैसला भयो। कतिपयको न्याय निरूपण पनि संलग्नता भएन भने कतिपयको भने सबै जिज्ञहरू र इजलासहरू उनले बहुचर्चित मुद्दाहरूलाई पनि टुङ्ग्याएकी थिइन्। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको योग्यता विवाद, पूर्व राजा ज्ञानेन्द्रकी शाहकी छोरी प्रेरणाको दाइजो सम्बन्धीको जग्गा र सुडान घोटालाको भ्रष्टाचार मुद्दाको पालामा भएका उनकै पालामा भएको बहुचर्चित फैसलाहरू पनि हुन्। बहालवाला सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ता र उही सहितको इजलासबाट भ्रष्टाचार मुद्दा दोषी ठहर भएका थिए। उनी सम्मिलित सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको सिंहदरबारमा प्रवेशको औचित्य पुष्टि हुन नसक्ने गहन न्यायिक व्याख्या पनि गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र उनी सहितको त्यो मत अल्प मत परे पनि कानुनका विद्यार्थीहरूका लागि त्यो फरक मतको विस्तृत शास्त्रीय महत्त्वपूर्ण आर्जन उत्तिकै थियो। नजिक बस्न नसकेको त्यो मतलाई लिएर उनी सिंहदरबार बसुन्जेल आलोचनाहरूको प्रश्न उठाउनेहरू सम्भावना उत्तिकै थियो। नेपाल बैंक अनियमितता र एलसी प्रकरणको पनि मुद्दाहरू उनकै नेतृत्वको कार्यकालमा किनारा लागेको थियो। तत्कालीन राजनीतिक नेतृत्व समेत हस्तक्षेप रूपमा जोडिएको सुडान काण्डको मुद्दा फैसला गरेकै दिन उनले महाअभियोगको सामना गर्नु परेको थियो। कार्की प्रधान न्यायाधीश नियुक्त हुँदा मुलुकको न्यायालय सङ्घीय संरचनामा रूपान्तरण भएको थियो। मुलुकमा 14 पुनरावेदन अदालतहरूमा उच्च अदालतमा रूपान्तरित भए। न्यायपालिकाको नेतृत्वमा रहँदा सही र आफ्नो निर्णय पुनर्विचार नगर्ने स्वाभाविक कतिपय अवस्थामा उनकै लागि प्रतिकूल पनि बनिदियो। सर्वोच्च अदालतका केही न्यायाधीशहरूसँग उनको सहज सम्बन्ध पनि बनेन। अवकाशपछि उनी मुलुकको न्यायपालिकाको समस्या र विकृतिबारे खुलेर बोल्न थालेकी थिइन्। खास गरी अदालतमा हुने विकृति र विसङ्गतित मुद्दाहरूमा हुने चलखेलबारे उनको निकै आवाज उठिरहेको देख्न सकिन्छ।
उनी यसअघि सर्वोच्च अदालतकी केही प्रधान न्यायाधीशहरू अनेक विवादमा जोडिएका थिए। न्यायपालिकाको नेतृत्वमा रहुन्जेल उनी कुनै पनि आर्थिक विवादमा परिनन्। मुद्दाको मोलाहीमा पनि उनको नाम कहिले जोडिएन। अवकाशपछि कतिपय टीका टिप्पणीहरूले घुस नखाने प्रधान न्यायाधीश भनी उनको नाम सार्वजनिक प्रशंसामै टिप्पणी गरेका थिए। दामोदर शर्मा, राजकुमार प्रसाद शाह, गोपाल पराजुली, चोलेन्द्र शमशेर जबरा जस्ता विवादास्पद न्यायाधीशहरूले अदालतलाई बदनाम गरेकाले उनको 15 महिने कार्यकाल त्यसै अपवाद बन्न पुगेको थियो। हक्की र खरो स्वभाव र आफ्नो निर्णयबाट टसमस नहुनु विशेषता हुन् र उनीसँग त्यति बेला सहकार्य गरेका न्यायपालिकाका कर्मचारीहरू उनको केही स्वभाव अड्डा अदालतको कतिपय काम कारबाहीका लागि बाध्य भएको पनि टीका टिप्पणी गर्थे। तर कुनै स्वार्थ नभएको निष्कर्ष निकाल्दै उनमा राम्रो छवि भएको नेता यति बेला देशले पाएको भन्ने कुराहरू समेतमा यति बेला सबैले चर्चा गरिरहेका छन्। यति बेला सुशीला कार्की प्रधानमन्त्री हुनु भनेको नेपालको लागि निकै राम्रो भएको समेत बताइएको छ। उनले साँच्ची नै चाहेको भए अरबौं रुपियाँ भ्रष्टाचार गर्न सक्थिन्, तर उनले कहिले पनि भ्रष्टाचार गरिनन्। बरु भ्रष्टाचार गर्न र आफूलाई घुस दिन आएका मानिसहरूलाई उनले खुलेरै आएको भनेर नामै किटेर भनेपछि उनको झन प्रशंसा र चुल्लिएको थियो। कृषिजन्य उत्पादन सहज ढुवानी गर्न कृषि विभागको अपिल भएको छ। मुलुकमा विद्यमान असहज र विषय परिस्थितिका कारण कृषिजन्य उत्पादन ढुवानी समस्या देखिएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले देशभरि तरकारी, फलफुल, बिउ बिजन लगायत कृषि उत्पादनको सहज ढुवानीका लागि अपिल गरेको छ। कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले सूचना जारी गर्दै देशका विभिन्न भागमा उत्पादन भएका तरकारी, फलफुल, बिउ बिर्जन जस्ता कृषिजन्य उत्पादन तथा स्थानबाट अर्को स्थानमा ढुवानी गर्न राजमार्ग सिर्जित समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। किसान, कृषि उद्यमी र कृषि व्यवसायबाट प्राप्त अनुरोधका आधारमा यो अपिल जारी गरिएको सूचनामा उल्लेख गरिएको छ। अति संवेदनशील र नावास कृषि उत्पादन निर्धारित समयभित्र गन्तव्य नपुर्याए मुलुकको समग्र खाद्य सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने देखिएको सूचनामा लेखिएको छ। आम किसानको हित मध्यनजर गर्दै उल्लेखित कृषि वस्तु निर्बाध र मुलुकभरि ओसार पोसार तथा ढुवानीका लागि आवश्यक सहयोग र सहजीकरणका लागि सम्बन्धित सबैमा अनुरोध गरिएको छ। यस अपिल बोधमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई पनि जोड दिन बताइएको छ। सभापतिलाई कारागारबाट दिएको पत्र फेक होइन, मेरै अगाडि हस्ताक्षर भएको छ। कारागारबाट निकाल्न 10 मिनेट ढिलो भएको भए श्रद्धाञ्जली लेख्नुपर्ने अवस्था आउन सक्थ्यो, डीपी अर्याल। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछानेलाई कारागारबाट निकाल्ने प्रक्रियामा कुनै गडबडी नभएको प्रश्न पारेका छन्। उनले लामिछानेलाई कारागारले नै बाहिर निकाल्न आग्रह गरेको र त्यसमा सबै सुरक्षा निकायसँग निरन्तर समय र संवाद भएको बताएका छन्। अर्यालका अनुसार कारागारबाट निस्कने बेला उपस्थिति साक्षी आफै भएको सम्बन्धित पत्र आफ्नो अगाडि नै हस्ताक्षर भएको बताएका छन्। पत्र फेक होइन, हतारमा बेहोरामा तलमाथि भएको हुन सक्छ। मिति सच्याएको भए पनि हस्ताक्षर र छाप त्यही छ। यस्ता पत्रहरू कम्प्युटर टाइप हुँदा अघिल्लो विवरण डिडिट हुन सक्ने पनि हुँदछ। उनले पार्टी सभापति रवि लामिछानेलाई यसबारे कुनै जानकारी नदिएको भन्दै उनले भने, सभापतिज्यूलाई दोष दिन मिल्दैन, उहाँको केवल पत्र माग्नु भएको हो, हामीले सुरक्षा सम्बन्धी निकायसँग समन्वय पत्र गरेका हौँ। अर्यालले लामिछानेको सुरक्षालाई आफूले पहिलो प्राथमिकता दिएको उल्लेख गर्दै भने, यदि 10 मिनेट ढिलो भएको भए अहिले हामी श्रद्धाञ्जली लेख्नुपर्ने अवस्थामा हुन सक्थ्यौँ। समयमै निकालिएको भयो र त्यही नै ठूलो भाग्यको कुरा हो। ठूलो धनधनको क्षति हुन सक्थ्यो, कारागारले स्वीकारेको छ। उनले कारागारको अवस्था जटिल भएकाले सिडिओ र जेलसँग निरन्तर सम्पर्कमा बसेर अघि बढेको बताएका छन्। दुनियाँले देखेका छ, सभापति भाग्नु भएको होइन, हामी लगातार सुरक्षा निकायसँग समन्वय गरेका छौँ। आज पनि उहाँ कारागार जान निस्किनु भएको थियो, तर मैले पहिला अवस्थाबारे बुझ्नुपर्ने भएकाले रोकेको हो। व्यक्तिगत बदनामीमा नलाग्न आग्रह गर्दै अर्यालले मुलुकको जटिल राजनीतिमा अवस्था मार्फत ध्यान दिन सबैलाई आग्रह समेत गरेका छन्। जेनजी आन्दोलनपछि बढ्दै चार दलभित्र नेतृत्व हस्तान्तरणको दबाव।
भ्रष्टाचार विधितिर जेनजी युवाहरूले गरेको विद्रोहले झन्डै 2/3 मत प्राप्त केपी शर्मा ओली नेतृत्वको शक्तिशाली गठबन्धन सर्काएर यति बेला सर्लङ्ग ढलेको छ। भदौ 23 गते काठमाडौँ लगायत देशभरका विभिन्न सहरमा भएको विद्रोहमाथि 19 जनाको ज्यान जाने गरी सरकारले दमन गरेको थियो। राज्य दमनबाट आक्रोशित भएका उनीहरूले भदौ 24 गते राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका नियन्त्रणमा लिएर ध्वस्त पारे। सङ्घ, प्रदेश, स्थानीय तहका सरकारी सम्पत्ति, दलका कार्यालय, नेताहरूको निजी निवास, ठूला उद्योगमा आगजनी गरेपछि अरबौं क्षति भयो। त्यसको अध्ययनमा र अत्यधिक प्रवृत्तिको विकाससँगै हुर्किएका जेनजी पुस्तामा मनोवैज्ञानिक पुराना राजनीतिक दल र तिनका नेतृत्वले समयमै बुझ्न नसक्दा राज्यलाई ठूलो क्षति भएको विश्लेषण गरिएको छ। सरकार ढलेसँगै जेनजी सिफारिसमा सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन राष्ट्रपति रामचन्द्र पौडेलले परामर्श दिएर यति बेला उनलाई प्रधानमन्त्री नियुक्त गरिसकिएको छ। तर शुक्रबार बेलुकासम्म कुन प्रक्रियाबाट जाने भन्ने हचकच थियो, तर शुक्रबार राति 9 बजे नै यति बेला सुशीला कार्कीलाई प्रधानमन्त्री घोषणा गरिएको हो। जेनजीको विद्रोहले वर्षौंसम्म कब्जा जमाएर बसेका परम्परागत दलहरूको राज्य सत्ता मात्र ढालेको छैन, तिनीहरूका दलभित्र पनि पार्टी पुनर्गठन सशक्त आवाज उठेका छन्। सरकारमा पटक पटक सहभागी भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रभित्र पार्टी पुनर्गठनको माग जोडतोडले उठ्न थालेको छ। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापनापछि काङ्ग्रेस, एमाले लगायत दलहरू लगायत सत्ता राजनीतिमा छ र माओवादी 2063 सालदेखि लगातार सत्तामा छन्। तिनैवटा दलमा आलो पालो सत्ता सञ्चालन हुँदा समेत आम नागरिक सन्तुष्ट हुन सकिरहेका छैनन्। नेतृत्वको कार्यक्षमतालाई लिएर पार्टीका नेता तथा कार्यकर्ताहरूले पनि तीव्र आलोचना व्यक्त गरेका छन्। पार्टीका सचिव योगेश भट्टराईले विकसित घटनाक्रमलाई राम्रोसँग विश्लेषण गरी आफ्नो कमी कमजोरी समीक्षा गरी गल्तीप्रति आत्मआलोचना हुनुपर्ने बताएका छन्। पार्टी सङ्गठन र नेतृत्वको नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्नेमा प्रश्न पारेका छन्। पार्टी सङ्गठन र नेतृत्वको नयाँ ढङ्गले पुनर्गठन गरौँ, यो काम होसियारपूर्वक गरौँ, जसले हाम्रो पार्टी एकता कायम गरोस्, पार्टीमा आम सदस्यहरूको अपमान गर्ने गरी काम नगरोस्, सबै कुराहरू राम्रोसँग जाओस्, पार्टी आन्तरिक प्रक्रियाहरूलाई पूर्णतः पारदर्शी र लोकतान्त्रिक बनाऊ, जनतामा जाउँ, जनतालाई सुनौ र त्यस अनुसार निर्णय गरौँ, बुधबार उनले सामाजिक सञ्जालमा लेखेका थिए। आफ्नै पार्टीको नेतृत्वमा बनेको शक्तिशाली सरकार विद्रोहको बलमा ढलेपछि मुलुकको राजनीतिक कोर्स कतातिर जाँदैछ भन्ने कुरामा अन्यल समेत भएको बताएका छन्। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस समर्थनमा बढेको सङ्गठनमा सरकार ओलीकै अहंकारका कारण पतन भएको पार्टीभित्र र बाहिर यति बेला आलोचना भइरहेको छ। पार्टीको 11औं महाधिवेशनमा समेत अध्यक्ष बन्ने गरी विधान संशोधन गरेपछि एमाले भित्र अन्तरसङ्घर्ष चर्किएको थियो। भदौ 20 र 22 ललितपुरको गोदावरीमा सम्पन्न विधान महाधिवेशनले उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पेन्डिङ विचाराधीनमा राखेपछि अन्तर्कलह थप चर्किएको थियो। पछिल्लो राजनीतिक दुर्घटनापछि उपमहासचिव भन्दा माथिका सबै कार्यकारी पद बसेका नेताहरू हट्नुपर्ने पार्टीभित्र अभियान नै चलेको छ। विधान महाधिवेशनले 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाएपछि असन्तुष्टि देखिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, स्थायी समिति सदस्य कर्णबहादुर थापा लगायत नेताहरू यस अभियानमा लागेको बुझिन्छ। उपाध्यक्ष गेवाली आफूको आफ्नो प्रस्ताव विधान महाधिवेशन संशोधन नगरे पनि आगामी महाधिवेशनमा उठाउने बताएका छन्। पार्टीको आन्तरिक र लोकतन्त्रलाई बलियो बनाउन हामीले विधान दुई कार्यकाल र उपरहतको व्यवस्था राखेका थियौँ। अहिले त्यो व्यवस्था हटाए पनि निरन्तर बहस गर्नेछौँ। केही दिन अघि रातो पार्टीसँग पनि कुरा भएको थियो, न्युज नेपाल टिकसँग पनि यही बताएका थिए। 2071 सालमा एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष बनेका ओली अझै 20-25 वर्ष नेतृत्व नछाड्ने बताइरहेका छन्। त्यही 4 पटक देशको प्रधानमन्त्री भइसकेका उनले 2084 को निर्वाचनमा पनि प्रधानमन्त्री बन्ने चाहना राखेका थिए। कांग्रेसका महामन्त्री गगन थापाले पार्टीलाई पुनर्गठन गरी बलियो बनाउन आफूले पटक पटक प्रयास गर्दा समेत असफल भएको स्वीकार गरे। जेनजी पुस्ताका भावना समेट्ने गरी प्रभावकारी काम गर्न पार्टी सभापति शेरबहादुर देउवासँग धेरै प्रयास गर्दा समेत सुनुवाई नभएको थापाले गुनासो गरेका थिए। नेतृत्वबाट देउवा, प्रचण्ड, ओलीले विश्राम लिन आफूले नै सुझाव दिएको उनले जिकिर गरेका छन्। बिहिबार पछिल्लो राजनीतिक अवस्थाबारे भिडियो सन्देश मार्फत उनले भने, तीनजना बुढा नेताहरू हट्नुपर्छ भनेर मैले भन्दै आएको हो। मैले त मेरो पार्टीको सभापतिसँग अब तपाई यो देशको प्रधानमन्त्री बन्न हुँदैन भनेर दलको नेता लडेको हो, तर मैले सकिनँ, संख्या पुगेन। मैले दलको नेता जितेको भए धेरै कुरा बदल्न सकिन्थ्यो, त्यसमा म असफल भएँ। यसबाट पनि सिक्ने हो, काङ्ग्रेसलाई जरैदेखि बदल्ने हो, फेरि एकपटक तपाईहरूले नै भने जस्तो पार्टी बनाउने हो, उनको भनाइ छ। पूर्व सहमति अनुसार अर्को वर्ष ओलीले सत्ता हस्तान्तरण गर्नेमा ढुक्क भएर बसेका सभापति देउवाको राजनीतिक दुर्घटनामा घर मात्र जलेन, आन्दोलनकारीहरूले पिटाई समेत गरेर उनी गम्भीर घाइते समेत बन्न पुगे। 28 घण्टाको बीचमा देशको राजनीति नै उथल पुथल भएपछि काङ्ग्रेसभित्र तेस्रो पुस्ताका नेताहरूले पार्टीलाई नयाँ सिरबाट पार्टी पुनर्।